आदरणीय दर्शकवृन्द नमस्कार। बजारको चिरफारमा स्वागत गर्न चाहन्छु। म बसन्त पाण्डे। दर्शकवृन्द, एउटा विशेष प्रसङ्ग, विशेष विषयवस्तु लिएर आज हामी उपस्थित भएका छौँ। कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्कले समस्याग्रस्त वित्तीय संस्था घोषणा गरिसकेको छ। किन गर्यो त राष्ट्र ब्याङ्कले त्यसरी हतारमा समस्याग्रस्त वित्तीय संस्था घोषणा? किनकि 2081 को मङ्सिर 11 गते समस्या उन्मुख वित्तीय संस्था घोषणा गरिएको थियो कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई। 6 महिनाको समय पनि दिइएको थियो। 6 महिनाभित्र सुधार गर भनेर समय दिइएको ठाउँमा 81 को पुस 10, एक महिना पनि नबित्दै समस्याग्रस्त घोषणा गरियो। त्यसको पछाडिको खास कारण के थियो त त्यो विषय, र अब कसरी प्रक्रिया अघि बढ्छ त? राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गरेर व्यवस्थापन समेत आफ्नो हातमा लिइसकेको अवस्था छ। अब के हुन्छ त? र विगतमा राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गरेका ब्याङ्क वित्तीय संस्थाहरू अहिले कस्तो अवस्थामा छन्? कर्णालीको हकमा के हुन सक्छ? र सेयर कारोबारको कुरामा धेरैलाई चासो छ। अब कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयर कारोबार कहिलेबाट खुल्छ? यो सबै विषयवस्तुको नालीबेली आजको यो विशेष एपिसोडमा। बजारको चिरफारको एउटा प्रिमियम प्रोडक्ट छ, चिरफार प्रिमियम न्युज लेटर। यो न्युज लेटर विशुद्ध नेपाली भाषामा नेपालमै पहिलो पटक के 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 लेखेको, अब इङ्ग्लिसमा लेख्दाखेरि टेक्निकल टर्महरू राम्रोसँग नबुझ्ने त्यस्तो खालको समस्या धेरैजनालाई। त्यही भएर विशुद्ध नेपाली भाषामा बजारको अबको अवस्था कस्तो रहन सक्छ, कस्ता खालका सेक्टर, कस्तो कम्पनीहरू चाहिँ हेर्ने त वाचलिस्ट सहितको हरेक शनिबार तपाईँको हातमा न्युज लेटर आइपुग्छ र हरेक मङ्गलबार बेलुका वेबिनार, यसरी जसरी तपाईँले अहिले भिडियो हेरिरहनु भएको छ वेबिनार पनि हामी सञ्चालन गर्छौँ। म आफैले त्यो वेबिनार गर्छु र त्यसमा तपाईँले प्रत्यक्ष रूपमा प्रश्न उत्तरको सेसन पनि हामीले राखेका छौँ। यो न्युज लेटरको बारेमा बुझ्नको लागि डिस्क्रिप्सनमा हामीले लिङ्क राखिदिएका छौँ, वाट्सएपको लिङ्क, वाट्सएप नम्बर सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकवृन्द, सुरुवात यहीँबाट गरौँ। मङ्सिर 11 गते समस्या उन्मुख घोषणा गरियो। 6 महिनाको समय दिइयो। जेठ 11 सम्म समय थियो कर्णालीसँग। शीघ्र सुधारात्मक कारवाही विनियमावली 2074 को नियम 3 को ग लगाइएको थियो। त्यो भनेको जति हुनुपर्ने हो न्यूनतम पुँजी कोष अनुपात जति हुनुपर्ने हो तोकिएको भन्दा 75% कम पुँजी कोष अनुपात चाहिँ कर्णाली डेभलपमेन्ट ब्याङ्कले मेन्टेन गरेको त्यो खालको अवस्था थियो र खराब कर्जाको अनुपात 40% को हाराहारीमा थियो। त्यसैले 6 महिनाभित्रमा जुन तोकिएको 10% को न्यूनतम पुँजी कोष अनुपात त्यो लेभलमा ल्याइसक र खराब कर्जाको अनुपातलाई 5% भन्दा तल लिएर आऊ भनेर समय दिएको 6 महिना। अब यो बीचमा कर्णालीको व्यवस्थापनले काम पनि गरिरहेको थियो र नेपाल राष्ट्र ब्याङ्कलाई कार्ययोजना पनि बुझायो, प्रस्तुत गर्यो। कसरी हामी चैत मसान्तभित्रै, तपाईँहरूले त जेठसम्मको समय दिनुभयो, चैत मसान्तभित्रै कसरी हामी एनपिएललाई डाउनसाइज गर्छौँ, 5% भन्दा तल ल्याउँछौँ र कसरी पुँजी कोष अनुपात चाहिँ मेन्टेन गर्छौँ त भन्ने योजना बुझाएको थियो। र त्यो योजनामा हकप्रत सेयर जारी गर्ने, 150% को हकप्रत सेयर जारी गर्ने, त्यसले चाहिँ के हुन्छ त पुँजी कोष अनुपात कायम गर्न सहयोग गर्ने भयो। र अर्को कुरा चाहिँ एकदमै सार्पली र डेडिकेटेड भएर के गर्ने त ऋण उठाउने, त्यो खालको योजना पेश गरेको थियो कर्णालीको व्यवस्थापनले। तर बीचमा के भयो भनेदेखि अब यहाँनिर छ कुरा, खास कुरा चाहिँ के भयो भन्दाखेरि कर्णाली विकास ब्याङ्कका ठुला सेयर धनीहरूको तीमध्येको मैले टप 3 को यहाँनिर तपाईँहरूलाई प्रस्तुत गर्दैछु। राजेन्द्र वीर राय, जसको लगभग 15% सेयर, त्यो भनेको 7,53,000 र सुनौलो इन्भेस्टमेन्टको त्यस्तै नै लगभग 7,53,000। अर्को तारा गुरुङ 4,45,000। यिनीहरू चाहिँ टप 3 इन्भेस्टर्सहरू कर्णाली डेभलपमेन्ट ब्याङ्क हो। र के भनिन्छ भने ब्याङ्कको स्रोतले बजारको चिरफारलाई दिएको जानकारी अनुसार यो टप सेयर होल्डर्सहरू जसको सञ्चालक समितिमा हालीमुहाली थियो र ब्याङ्कको सिइओ लगायतका उच्च व्यवस्थापन जसले योभन्दा अगाडि ब्याङ्कलाई ह्यान्डल गर्दै आए, उनीहरूले चाहिँ घोटाला गरे। ब्याङ्कको सिस्टममा पैसा छैन, निक्षेपकर्ताहरू आएर बसिरहेका छन्, तर बुकमा हेर्दा पैसा देखिन्छ, पैसा हुनुपर्ने हो तर त्यो पैसा छैन र निक्षेपकर्तालाई जो चेक लिएर आएर बसे उनीहरूलाई पैसा फिर्ता गर्न सकिएको अवस्था छैन। त्यस्तो अवस्था आएपछि अब हामी अगाडि बढ्छौँ, ब्याङ्कलाई अगाडि लिएर जान्छौँ भनेर जुन टप लेभलको म्यानेजमेन्ट सिइओ बाहेकका अरू जुन पदाधिकारीहरू कसिएर लागेका थिए, अब उनीहरूले के देखे त भन्दा ब्याङ्कको पैसा त घोटाला भइसकेको अवस्था छ, किनकि निक्षेप फिर्ता गर्न सकिएको छैन। त्यो विषयमा सिइओसँग बुझ्दाखेरि जो अहिले निलम्बनमा परिसकेका छन् उनले पनि अनभिज्ञता प्रकट गर्छन्। भनेपछि त्यहाँ केही न केही छ। त्यो हिसाबले के गर्यो त त्यो टप म्यानेजमेन्ट र सञ्चालक समिति जुन थियो त्यहाँका केही सदस्यहरूले यसरी त हामी सक्दैनौँ, अब राष्ट्र ब्याङ्कलाई यो विषयको बारेमा जानकारी गराउनुपर्छ, किनकि यहाँ घोटाला भएको छ, बुकमा पैसा छ सिस्टममा छैन, हिसाब किताबमा छ हुनुपर्ने यति पैसा हो तर सिस्टममा त्यो पैसा छैन, कहाँ गयो त त्यो पैसा? पक्कै पनि घोटाला भयो, चोरी भयो। त्यसैले राष्ट्र ब्याङ्कलाई के गरियो त एउटा चिठी लेखियो, यस्तो यस्तो अवस्था भयो। त्यो चिठी कर्णालीबाट आउने बित्तिकै राष्ट्र ब्याङ्कले के गर्यो त टेक ओभर गर्ने निर्णय गर्यो। खासमा भएको चाहिँ त्यो हो। यहाँनिर अर्को कुरा छ, महत्त्वपूर्ण कुराहरू छन् यहाँ। अबको प्रक्रिया के त भन्ने विषयमा चाहिँ प्रक्रिया कसरी अगाडि बढ्छ त भनेदेखि नेपाल राष्ट्र ब्याङ्कलाई राष्ट्र ब्याङ्कको जुन ऐन छ 2058 त्यसको दफा 86 ले, दफा 86 को ख ग यी दफाहरूले चाहिँ के गरेका छन् त भन्दा अधिकार, विशेष अधिकार दिएका छन्। त्यो अधिकारको प्रयोग गरेर राष्ट्र ब्याङ्क अगाडि बढ्छ। अब राष्ट्र ब्याङ्कले आफ्नो कन्ट्रोलमा त लिइसक्यो र अहिलेको जुन सञ्चालक समिति छ त्यसलाई पनि सस्पेन्ड गरिसकेका छ। अब पहिलो प्राथमिकता भनेको राष्ट्र ब्याङ्कको के त भन्दा निक्षेप फिर्ता गर्ने, डिपोजिट फिर्ता गर्ने। र त्यो डिपोजिट फिर्ता गर्नलाई चाहिँ राष्ट्र ब्याङ्कले के गर्छ त ब्याङ्कको कहाँ कहाँ पैसा छ, कहाँ कहाँ लगानी छ कि, अथवा ब्याङ्कले जुन लोन दिएको छ, ऋण लगानी गरेको छ, अब त्यो ऋण लगानीको जस्तै अहिले हामी लेटेस्ट अवस्था हेर्छौँ भनेदेखि असोज मसान्तसम्ममा यो कर्णालीले निकालेको वित्तीय विवरणलाई यदि आधार मान्ने हो भनेदेखि कर्जा लगानी कति भएको छ त 3 अर्ब 81 करोड रुपियाँ। र राष्ट्र ब्याङ्कले नै के भनेको छ त भन्दाखेरि 40% खराब कर्जा भनेपछि 60% त असल हुने भयो। अब असल कर्जा कति छ त 2 अर्ब 28 करोड। यो भनेको उठिहाल्ने खालको कर्जा अथवा अरू कुनै ब्याङ्कमा के गर्न सक्ने, बेच्न सक्ने। कर्णालीले त आफ्नो कर्जालाई अरू कुनै ब्याङ्कलाई पनि दिन पायो नि त, बेच्न पायो नि त आफ्नो कर्जा, किनकि अहिले त हाडालुस छ, कसले आएर ऋण लिएला भन्ने अवस्था छ। भनेपछि इजिली बेच्न सक्ने भयो यो चाहिँ 2 अर्ब 28 करोड रुपियाँ। र खराब कर्जा राष्ट्र ब्याङ्कले जुन प्रकाशित गरेको छ खराब कर्जा 40% भनेर, त्यो अनुसार चाहिँ 1 अर्ब 53 करोड। अब ब्याङ्कको स्रोतलाई आधार मान्ने हो भने ब्याङ्कको स्रोत के भन्छ त भन्दा 40%बाट हामीले घटाएर असोज मसान्तसम्ममा, किनकि राष्ट्र ब्याङ्कले त साउनमा गरे हो नि त स्थलगत निरीक्षण, अब हामीले असोज मसान्तसम्ममा चाहिँ 29%मा झारिसकेका थियौँ। भनेपछि असल कर्जा त 71% हो, त्यो भनेको 2 अर्ब 70 करोड असल छ र 29% भनेपछि 1 अर्ब 11 करोड मात्रै खराब कर्जा हो भन्ने कुरा चाहिँ ब्याङ्कको स्रोतले गर्छ। अब यी कुरालाई आधार मान्ने हो भने निक्षेप कति छ? 5 अर्ब 21 करोड। त्यो मध्ये पनि धेरै त के भइसकेको छ, फिर्ता भइसकेको छ। जब राष्ट्र ब्याङ्कले समस्या उन्मुख भनेर चाहिँ निकाल्यो सूचना, त्यो निकालेपछि धेरै मान्छेहरू चाहिँ त्यहाँबाट पैसा लिन लाइन लागेर गए ब्याङ्कमा, भनेपछि थुप्रै पैसा त के भइसक्यो त, विथड्र भइसक्यो। अब यो कर्जा बेचेर मात्रै पनि करिब करिब राष्ट्र ब्याङ्ककै तथ्याङ्कलाई आधार मान्ने हो भने 2 अर्ब 28 करोडको आसपासको पैसा त निस्किन्छ। त्यसपछि ब्याङ्कको आफ्नै प्रोपर्टी पनि छ। ती सबै कुरा हेर्ने हो भनेदेखि करिब 2 अर्ब 50 करोड जति त ब्याङ्कबाट निस्किने अवस्था छ। र त्यसबाट ब्याङ्कको स्रोत के भन्छ भनेदेखि जति यो डिपोजिट फिर्ता गर्नुपर्ने हो, त्यो डिपोजिट फिर्ता गर्न लगभग पुग्ने खालको चाहिँ अवस्था बन्छ ब्याङ्कसँग भन्ने कुरा ब्याङ्कको स्रोतले गर्छ। अब यहाँ अर्को कुरा म भन्दैछु तपाईँलाई, प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने कुरामा पहिलो कुरा निश्चय फिर्ता नै भयो, फर्स्ट प्रायोरिटी। त्यसपछि डिडिए गराउँछ, त्यो भनेको ड्यु डिलिजेन्स अडिट। त्यो भनेको चाहिँ ब्याङ्कसँग कति सम्पत्ति छ, ब्याङ्कको उत्तरदायित्व लायबिलिटी कति छ, एसेट कति छ, लायबिलिटी कति छ अब, र रियलमा चाहिँ नेटवर्थ कति हो त ब्याङ्कको। फेस भ्यालु त 100 रुपियाँ हो अङ्कित मूल्य त प्रति किता, तर रियल भ्यालु चाहिँ कति आउँछ त अब भन्ने कुरा निकाल्छ राष्ट्र ब्याङ्कले। त्यसपछि अब राष्ट्र ब्याङ्कको प्राथमिकता के हुन्छ त भन्दाखेरि अहिलेका सेयर होल्डरहरू, यो केसमा त झन् त्यो हुन्छ नै, किनकि अहिलेका जुन मेजर सेयर होल्डरहरू हुन् उनीहरू नै घोटालामा, विशेष गरी के भनिन्छ भनेदेखि नक्कली ऋणी खडा गरेर, त्यसपछि नक्कली कम्पनी खडा गरेर अनि नक्कली धितो राखेर त्यसरी ऋण प्रवाह भएको छ भन्ने कुरा स्रोत बताउँछ, स्रोतको जानकारी त्यो छ। भनेपछि यहाँनिर जुन मेजर सेयर होल्डरहरू हुन् उनीहरूसँग भएको सेयर कित्ता के गर्छ त राष्ट्र ब्याङ्कले अब अक्सनमा, लिलामीमा लिएर आउँछ। पहिला त्यो संस्थापकहरूभित्रबाटै यदि कसैले किन्छ भनेदेखि पहिला उनीहरूलाई अधिकार हुने भयो, नभएदेखि अरूले पनि किन्न पाउने गरेर त्यसरी लिएर आउँछ राष्ट्र ब्याङ्कले लिलामीमा। र परिस्थिति हेर्दाखेरि लगभग लगभग 50-60 रुपियाँको आसपासको त्यही आउला नेटवर्थ अब। र अनि त्यहाँ नयाँ लगानीकर्ता भित्र्याउने प्रयास गर्छ राष्ट्र ब्याङ्कले। यो पुनर्संरचनाको कुरा भयो। जुन स्ट्रक्चर छ अहिलेको क्यापिटल स्ट्रक्चर, त्यसमा 49% सर्वसाधारणको, 51% चाहिँ संस्थापकको हुने भयो। त्यो संस्थापक सेयरभित्र चाहिँ त्यहाँ पुनर्संरचना गर्ने, नयाँ लगानीकर्ता लिएर आउने त्यो काममा लाग्छ राष्ट्र ब्याङ्क। र यदि त्यसरी नयाँ लगानीकर्ता आयो भनेदेखि राष्ट्र ब्याङ्कले के गर्छ त, त्यो नयाँ टिमलाई के गर्छ, सञ्चालनको जिम्मा दिन्छ। जस्तै उदाहरणको लागि अरुण फाइनान्सलाई लिउँ। अरुण फाइनान्स 98%, 98% त्यसको चाहिँ खराब कर्जा थियो त्यस्तो अवस्था, र त्यसमा हाथवे समूह प्रवेश गर्यो र हाथवे इन्भेस्टमेन्ट बनाएर चाहिँ त्यसलाई के गर्यो, किन्यो हाथवे ग्रुपले त्यसलाई। र त्यसपछि अनि पछि गएर त्यसलाई के गरियो त, ग्लोबल आइएमईमा मर्ज गरियो। हो, त्यसरी नयाँ लगानीकर्ता पनि छिर्न सक्ने सम्भावना हुन्छ र त्यो कुरामा राष्ट्र ब्याङ्कको बढी जोड रहन्छ, किनकि कम्पनी रहिरहोस्, संस्था रहिरहोस् भन्ने हुन्छ। र त्यसपछि अनि मर्जर र एक्विजिसनको चाहिँ त्यसपछिको यदि पुनर्संरचना गरेर नयाँ लगानीकर्ता भित्राउन सकिएन भने जस्तो यहाँनिर के हुन्छ त भन्दा हकप्रद सेयर दिएर, राइट सेयर जुन भन्छौँ हामी, त्यो दिएर चाहिँ पुँजी बढाउने, त्यसरी चाहिँ पुँजी कोष मेन्टेन हुने अवस्था ल्याउने, संस्थालाई बलियो बनाउने त्यो काममा लाग्छ राष्ट्र ब्याङ्क। यदि त्यो गर्न सकिएन भनेदेखि बल्ल के हुन्छ त, मर्जर एक्विजिसन, अब अरू कुनै ब्याङ्क वित्तीय संस्थालाई जिम्मा लगाइदिने होइन, स्वाप रेसियो निर्धारण गर्ने त्यो कुरामा लाग्छ। के पनि गर्न सकिएन भनेदेखि लास्टमा के हुन्छ त, खारेजी। यस्तो पनि भएको छ, धेरैवटा संस्थाहरू खारेज पनि भएर गएका छन्। त्यो भनेको लिक्विडेसन। अब जति छ संस्थाको बाँकी सम्पत्ति दायित्व भुक्तानी गरेर अनि सेयर होल्डरहरूले अन्तिममा बाँकी बस्यो भनेदेखि के गर्ने, दामासाही बराबर भाग लगाउने, त्यो खालको अवस्था पनि हुनसक्छ। अब मैले भनिहालेँ पहिलो प्राथमिकता त के हुन्छ त, पुनर्संरचना, नयाँ लगानीकर्ता भित्र्याउने, राइट सेयर इस्यु गर्ने, त्यही नै हुन्छ राष्ट्र ब्याङ्कको पहिलो प्राथमिकता। अब अर्को कुरा तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि, यो मैले संस्थाको अहिलेको अवस्थाको बारेमा पनि भनिहालेँ। अब अर्को कुरा छ, अहिलेको पुँजी संरचना चाहिँ के छ त, संस्थापकतर्फ 51%, त्यो भनेको 26 करोड 94 लाख रुपियाँ, यो भनेको लगभग कति भयो, 26 लाख कित्ता। त्यसपछि साधारणतर्फको 49%, त्यो भनेको 25 करोड 88 लाख रुपियाँ, लगभग 50 करोडको यो कम्पनी हो अहिलेको कुरा यदि हामी गर्छौँ भने। र विगतको उदाहरणमा जाउँ, यो चाहिँ किन भन्दाखेरि पहिला पनि थुप्रै ब्याङ्क वित्तीय संस्थाहरू समस्याग्रस्त घोषणा भएका छन् र तीमध्ये धेरै रिभाइभ भएर आएका छन् र अहिले सफलतापूर्वक काम गरिरहेका छन्। उदाहरणको लागि नेपाल ब्याङ्क कुनै बेला समस्याग्रस्त घोषणा भएको थियो, नेपाल बङ्गलादेश ब्याङ्क, एनसिसी ब्याङ्क, यिनीहरू चाहिँ छोटो समयमा समस्याग्रस्त घोषणा भएको छोटो समयभित्रै समस्या मुक्त भएर यिनीहरू अहिले नेपाल ब्याङ्क अहिले पनि सञ्चालनमा छ, नेपाल बङ्गलादेश ब्याङ्क नोबेल ब्याङ्कसँग गाभिसकेका छ र यो एनसिसी ब्याङ्क पनि कुमारी ब्याङ्कसँग गाभिसकेका छ र यिनीहरू सबै सफलतापूर्वक अहिले सञ्चालनमा आइरहेका संस्थाहरू हुन्। र अर्को एउटा उदाहरण पनि दिन्छु म, जस्तै यी जुन 6-7वटा संस्थाहरू छन्, जनरल फाइनान्स समस्याग्रस्त घोषणा भयो र पछि त्यो बेस्ट फाइनान्सको रूपमा अहिले पनि के छ त बजारमा बेस्ट फाइनान्स बिएफसी अहिले यो सफलतापूर्वक सञ्चालन भइरहेछ। नारायणी विकास बैंक, यसलाई समस्याग्रस्त घोषणा गर्यो राष्ट्र ब्याङ्कले। यसमा नयाँ लगानीकर्ता भित्रिए, राइट सेयरको इस्यु गर्यो, यसले पुँजी वृद्धि गर्ने योजना लिएर आयो र अहिले सञ्चालनमा छ। त्यसपछि गोर्खा डेभलपमेन्ट ब्याङ्क थियो पहिला र यो समस्याग्रस्त घोषणा भयो। त्यसपछि के गरियो त काठमाडौँ फाइनेन्ससँग मर्जमा गयो र अहिले गोर्खाज फाइनेन्सको रूपमा अहिले पनि सञ्चालनमा छ। अरुण फाइनेन्स, मैले अघि नै जुन उदाहरण दिएँ, हाथवेमा परिणत भयो, हाथवे फाइनेन्स, र पछि फेरि के भयो त ग्लोबल ब्याङ्कमा गाभियो। कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, यसमा नयाँ लगानीकर्ता भित्रिए, राइट सेयर इस्यु गर्यो यसले, 150% राइट सेयर इस्यु गर्यो त्यति बेला, र त्यसपछि के भयो त यो पनि अहिले सफलतापूर्वक सञ्चालनमा छ। अरू पनि छन् त्यस्ता, जस्तो कुबेर मर्चेन्ट, यो सिटी एक्सप्रेस फाइनेन्स भयो पछि र इन्भेस्टमेन्ट ब्याङ्कमा गएर गाभियो। इन्भेस्टमेन्ट ब्याङ्क अहिले मजाले चलि नै रहेछ। नेपाल फाइनेन्स, नयाँ लगानीकर्ता भित्रिए यसमा। नेपाल फाइनेन्स र ललितपुर फाइनेन्स दुवै समस्याग्रस्त थिए। यी दुवै संस्थामा नयाँ लगानीकर्ता भित्रिए र नेपाल फाइनेन्सले ललितपुर फाइनेन्सलाई के गर्यो त एक्वायर गर्यो र अहिले नेपाल फाइनेन्सको रूपमा मजाले चलिरहेछ यो पनि। भनेपछि यी समस्याग्रस्त संस्थाहरू जुन चाहिँ रिभाइभ भए सक्सेसफुल्ली र अहिले सफलतापूर्वक चलिरहेछन्, त्यसको उदाहरण दिएँ मैले तपाईँलाई। र कतिपय संस्थाहरू चाहिँ बिलाएरै गए, खारेज भए, लिक्विडेसनमा गए। कतिपयको सेयर अहिले पनि के छ, स्थगित छ, सस्पेन्डेड छ, सञ्चालनमा आउन सकेका छैनन्। जस्तै खारेज भएका Samjhana finance, Himalayan finance, Crystal finance, Nepal Bikas bank, United Bikas bank, यिनीहरू चाहिँ खारेजै भए। मैले अघि नै इक्जाम्पल दिएँ, अघि नै भनेँ नि मैले, यिनीहरू चाहिँ के भयो त लिक्विडेसनमा गए, सक्यो यिनीहरूको अस्तित्व। र Nepal share market and finance अहिले पनि समस्याग्रस्त नै छ, त्यहाँबाट बाहिर आउन सकेका छैन। Capital merchant banking and finance पनि बाहिर आउन सकेको छैन। अब यहाँनिर अर्को कुरा चाहिँ सेयर कारोबार चाहिँ कति रोकियो त कुन संस्थाको भन्ने कुरा छ। अब त्यो मध्ये उपलब्ध केही उदाहरणहरू म तपाईँलाई दिन्छु। जस्तै नारायणी डेभलपमेन्ट ब्याङ्क अहिले पनि एनएबिबिसीको सिम्बोलमा यसको कारोबार भइरहेछ, 1100 भन्दा माथि यसको पर किताको प्राइस छ अहिले पनि। यसको सेयर कारोबार 7 वर्षसम्म रोकिएको थियो। समस्याग्रस्त घोषणा भएपछि 2070 साल चैत 26 गतेदेखि कारोबार रोकियो र एकैचोटि 2077 मङ्सिर 8 मा यसको कारोबार खोल्यो। त्यस्तै कर्पोरेट डेभलपमेन्ट ब्याङ्क अहिले सिओआरबिएल जुन छ त्यसको पनि कारोबार रोक्का भएको थियो समस्याग्रस्त घोषणा भएर। 2071 पुस 4 देखि 2074 चैत 14 सम्म यो 3 वर्ष मात्रै यसको कारोबार रोक्का भयो र अहिले 1400-1500 यसको मूल्य चलिरहेछ। नेपाल फाइनेन्स 2071 मङ्सिर 17 देखि 2076 8 30 सम्म 5 वर्ष यसको पनि लगभग सेयर कारोबार रोक्का भयो र अहिले 1000 रुपियाँभन्दा माथि यसको प्राइस छ। केही समय अगाडि त 2000 भन्दा माथि पनि यसको मूल्य पुगेको थियो। भनेपछि केही समयपछि, केही समय, केही वर्ष लगाएर रिभाइभ भएका यिनीहरू चाहिँ र जसले अहिले पनि सक्सेसफुल्ली सेयर बजारमा पनि कारोबार भइरहेछ र आफ्नो जुन व्यवसाय त्यसलाई पनि सफलतापूर्वक सञ्चालन गरिरहेका छ। त्यो कुरा भयो। र अब यहाँनिर केही कुरा छ, जस्तो अहिले के भन्न थालिएको छ भन्दाखेरि अब कर्णाली डेभलपमेन्ट ब्याङ्क जस्तै अन्य धेरै संस्थाहरू चाहिँ समस्याग्रस्त हुनेवाला छन् र तिनीहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले अब के गर्छ त टेक ओभर गर्छ। एउटा कुरा चाहिँ राष्ट्र ब्याङ्कले पहिला जहिले पनि के गर्छ, समस्या उन्मुख भनेर समय दिन्छ, कम्तीमा 6 महिनादेखि 2 वर्षसम्मको समय दिन्छ राष्ट्र ब्याङ्कले र त्यो समयभित्र सुधारिएर आउने संस्थाहरूलाई राष्ट्र ब्याङ्कले टेक ओभर गर्दैन। यो कर्णालीलाई पनि गर्ने थिएन। कर्णाली सुधारिँदै गएको अवस्था छ भन्ने कुरामा राष्ट्र ब्याङ्क कन्भिन्स थियो, तर कर्णालीकै त्यहीँको सञ्चालक समितिले नै राष्ट्र ब्याङ्कलाई चाहिँ तपाईँहरूले टेक ओभर गरिदिनु पर्यो भनेर अनुरोध गरेको भएर राष्ट्र ब्याङ्कले टेक ओभर गरेको हो। किनकि यहाँ हामीले सम्हाल्न सक्ने अवस्था रहेन, यहाँ त घोटाला भएको रहेछ, चोरी भएको रहेछ, यहाँ त बदमासी भएको रहेछ भन्ने कुरा राष्ट्र ब्याङ्कलाई त्यो खालको जानकारी गराइएको कारणले गर्दाखेरि आधिकारिक रूपमा त्यसरी जानकारी गराइयो। त्यही भएर राष्ट्र ब्याङ्कले के गर्यो त व्यवस्थापन आफ्नो हातमा लियो र सेयर कारोबार रोक्का भयो। अब अरू संस्थाको पनि त्यो भइ नै हाल्छ तुरुन्तै वे उत्तिखेरै भन्ने कुरा त्यो होइन। र अर्को कुरा कर्णाली डेभलपमेन्ट ब्याङ्कको केसमा के एकदमै लामो समयसम्म सेयर कारोबार रोक्का हुन्छ त भन्ने कुरामा चाहिँ मैले अघि तपाईँलाई देखाएँ। यो प्रक्रियामा राष्ट्र बैंक जान्छ र यो प्रक्रियामा जानलाई चाहिँ कति समय लाग्छ त भन्ने कुरा हो र त्यो समय अनुसार यसको सेयर कति कारोबार चाहिँ कति समयसम्म रोका रहन्छ त भन्ने कुरा त्यसले निर्धारण गर्छ। जस्तै मैले यो जुन प्रक्रियाको बारेमा कुरा गरेको छु, कसरी अगाडि बढ्छ त भन्ने कुरामा अब यसले डिडिए गरिसकेपछि राष्ट्र ब्याङ्कले ड्यु डिलिजेन्स अडिट गरिसकेपछि रियल नेटवर्थ निस्किन्छ र रियल नेटवर्थ निस्किएपछि त्यो नेटवर्थमा किन्नको लागि कोही नयाँ लगानीकर्ता आयो भनेदेखि उत्तिखेरै समय नै लाग्दैन, के हुन्छ त यसको चाहिँ समस्याग्रस्तबाट यो समस्या मुक्त घोषणा गरिदिन्छ राष्ट्र ब्याङ्कले र त्यसपछि यसको सेयर कारोबार पनि के भयो त फुक्का भयो। त्यो एउटा सबैभन्दा सजिलो प्रक्रिया। र यसका जुन सेयर होल्डरहरू छन् उनीहरू चाहिँ राइट सेयर हाल्न तयार देखिए, उनीहरू चाहिँ मजाले हामी राइट हाल्छौँ, हकप्रद हाल्छौँ होइन, र कम्पनीलाई चाहिँ हामी अझै ठुलो प्रदेश स्तरमा लैजान्छौँ, किनकि यो त अहिले 3 जिल्ले संस्था हो, प्रदेश स्तरमा लैजान्छौँ भन्ने रूपमा प्रस्तुत भयो भनेदेखि त्यो केसमा पनि समय धेरै लाग्दैन यो समस्या मुक्त घोषणा हुनलाई। र अर्को महत्त्वपूर्ण कुरा, निक्षेप चाहिँ फिर्ता गर्न सक्नु पर्यो र निक्षेप फिर्ता गर्न समस्या हुने खासै देखिँदैन, किनकि त्यो कर्जा बिक्री गरेर पनि पैसा आउने भयो, ब्याङ्कसँग भएको पैसा सबै गर्दाखेरि चाहिँ निक्षेप फिर्ता हुने अवस्था देखिएको छ। यो अवस्थामा कम्पनी रिभाइभ हुन सक्छ, तर यसका संस्थापकहरूले, यसका प्रमोटरहरू, यसका लगानीकर्ताहरू उनीहरूले चाहिँ राष्ट्र ब्याङ्कलाई त्यही अनुसारले अनुरोध गर्नु पर्यो, त्यही अनुसारले प्रस्तुत हुनु पर्यो, राष्ट्र बैंक कन्भिन्स पनि हुनु पर्यो। दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ के लाग्छ, कर्णाली विकास बैंक रिभाइभ भएर फेरि समस्या मुक्त भएर बलियो संस्थाको रूपमा अगाडि बढेर आउला कि विलय भएर जाला त, खारेज भएर जाला त? तपाईँलाई लागेका कुराहरू मजाले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आजको यो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो, मन पर्यो, जानकारीमूलक छ, सूचनामूलक छ जस्तो लाग्यो भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ त, आफ्नो सामाजिक सञ्जालमा यसलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ। यो भिडियोलाई एउटा लाइक पक्कै पनि गर्नुहुनेछ र कमेन्टमा आफूलाई लागेका कुराहरू निर्धक्कसँग लेख्नुहोला। बजारको चिरफार युनिट, म बसन्त पाण्डे आजको यो विशेष प्रस्तुतिबाट बिदा चाहन्छु। नमस्कार।